कुमुदिनी विद्याश्रमको स्थापना दिवस तथा वार्षिक पुरस्कार वितरण कार्यक्रम आज सम्पन्न भयो। विद्यालयको धर्म आश्रममा सम्पन्न उक्त कार्यक्रममा कालेबुङ महाविद्यालयका प्राचार्य डाक्टर आरपी ढकाल मुख्य अतिथि रहेका थिए। यस अवसरमा शिक्षाको क्षेत्रमा योगदान पुर्याउने व्यक्तित्वहरू डाक्टर आरपी ढकाल, लवन प्रधान अनि डीके भण्डारीलाई सम्मान पनि जनाएको थियो।
तर्फ अग्रसर भइदिने हामी यहाँबाट अनुरोध गर्दछौँ।
श्रीमती रेणुका प्रधान ढकाल जो हुन्छ इक्जाम दिने पर्मिसन स्कुलको कार्यक्रममा न्यायमा स्वागत गर्न चाहन्छु। विशिष्ट अतिथि श्री लवन प्रधान
उहाँहरूद्वारा आजका माननीय अतिथि श्री बालकुमार भण्डारीज्यूलाई
भइरहेको छ र उहाँले
पुराना एउटा जीवनका सहयात्री भेटहरू प्रदान गर्ने कार्यक्रम सम्पन्न भइरहेको छ। कति बाल्यकालको जीवन उहाँले यसै पाठशालामा बिताउनु भएको भण्डारी सरले र 11औँ श्रेणी जानुभएको जुन यो घडी छ, त्यो घडी डिकेबी सरले निकै रूपमा नेपाली श्रीज्यूको तर्फबाट उहाँलाई यो सल्लाह श्री नोबेल
विशेष 14 जुन 2019। हुन त स्कुल दिवस हाम्रो 24 मई 2019मा मनाउनु पर्ने, तर कति कारणवश हामीले यसलाई पोस्टपोन गर्न बाध्य भयौँ र आजको दिन हामीले यहाँनिर स्कुलको धर्महलमा यो कार्यक्रम गरिराखेको छौँ। अनि यो चाहिँ यसपालिको चाहिँ 2019 सालको स्कुल दिवस चाहिँ 85वां स्कुल दिवस हो। कुमुदिनी होम्सको इतिहासलाई पल्टाएर हेर्दाखेरि 1934 सालमा यो सुरु भएको भने आज 2019मा यसले 85 वर्ष पुग्न सकेको छ र यसैको सन्दर्भमा हामीले यसैलाई खुसियाली मनाउनको लागि आज हामीले विभिन्न कार्यक्रमहरूसँग यो कार्यक्रम हामीले गरिराखेको छौँ। अनि आजको हाम्रो यस कार्यक्रममा विशेष हामीले शिक्षाकै क्षेत्रमा then दिनुहुने व्यक्तिहरू जो जो हुनुहुन्छ, doctor RP Dhakal, principal Kalimpong college, जो सानो क्लासदेखि लिएर क्लास छैटौँ सिक्ससम्म कुमुदिनी होम्समा विद्या हासिल गरेर उहाँ जानुभएको थियो। र सँगसँगै हाम्रो माझमा श्री लवन प्रधान जो डाइरेक्टर वृन्दावन स्कुल उहाँ हुनुहुन्छ गेस्ट अफ अनरको रूपमा, सँगसँगै Shri BK Bhandari principal and director Kamal Jyoti, जसलाई हामी अहिले SAI Institute of Education and Research भनेर भन्ने गर्छौँ। र यहाँ तीन व्यक्तिहरूलाई हामीले आजको कार्यक्रममा मुख्य अतिथि सँगसँगै विशिष्ट अतिथिको रूपमा उहाँहरूलाई हामीले निम्त्याएका छौँ। र यस कार्यक्रममा ती महान व्यक्तिहरूलाई हामीले फेलिसिटेसन सँगसँगै उहाँले शिक्षाको क्षेत्रमा दिनुभएको देनको ख्याल गर्दै उहाँलाई हामीले फेलिसिटेसन पनि गऱ्यौँ। अनि सँगसँगै यो चाहिँ स्कुलमा 25 वर्षसम्म लगातार सर्भिस दिनुभएका श्री डीके प्रधान सर, उहाँको पनि सिल्भर जुब्ली सेलिब्रेसन आज हामीले यही कार्यक्रमभित्र गरिराखेको छौँ। अनि यो सँगसँगै बिता सालमा नानीहरूले प्रत्येक क्लासमा असल राम्रो इक्जामिनेसन गरेको कारणले जसले पहिलो, दोस्रो अनि तेस्रो अनि विभिन्न विषयहरूमा असल अङ्क ल्याएर पास गरेको छ, यिनीहरूलाई पनि पारितोषिक दिने एउटा कार्यक्रम छ। अनि यो कार्यक्रम सँगसँगै स्कुलका नानीहरूको उनीहरूको ट्यालेन्टलाई प्रदर्शन गर्नको लागि धेरै कार्यक्रमहरू, गीतको कार्यक्रम, डान्सको कार्यक्रमहरू पनि हामीले यो कल्चरल आइटमको रूपमा हामीले लिएका छौँ।